बालेनले पनि जनताको चाहनाभन्दा बाहिर गएर काम गर्दैनन्। अब देशको लागि दुईटैको प्योर मन छ भने मिल्न टाइम लाग्दैन नि।
देशको लागि चाहिने व्यक्ति हो भन्ने कुरो बालेनले बुझे, हर्क साम्पाङ चाहिने व्यक्ति हो भने
बुझिसकेको छ। मैले त्यसै चुनावमा भोट मागेको एउटा हर्क बाहेक कसैलाई मागेको देखेको छ? भाइहरूकै च्यानलबाट त म माग्छु त, हो कि होइन? त्यो चिज बुझेरै नै गरेको। फेरि त्यसको मतलब हर्क नै सर्वे सर्वा होइन,
हर्क पनि आवश्यक छ।
उसले पनि सिक्नुपर्छ, उसले पनि सिक्नुपर्छ। हिजो रुलिङ पार्टी भनेको मतलब सत्तावाला पार्टी भनेपछि स्वतन्त्र पार्टी हो। स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेले बोल्दाखेरि मलाई त्यो एउटा अर्डिनरी स्पिच जस्तो लाग्यो। त्यसमा न तिखरपन थियो, न त्यसमा गुदी थियो। जुन एउटा जेनरल बोल्छन्, जेनरल एउटा कानमा राम्रोसँग सुन्ने नै त्यो हुन्छ, त्यसमा मेन टपिक नै उठाउन सकेका थिएन, जुन हो अहिलेको खाडी युद्ध र खाडी युद्धले उत्पन्न गरेको समस्या, अहिलेको परिस्थिति र अहिलेको जुन किसिमको चाहिँ बहुमत आएको छ त्यो अनुसारको स्पिच भएन।
आमसभामा
पुराने नेताहरूको जस्तो त्यहाँ कसैको राम्रो थियो भनेदेखि पोलिटिकल र देशको समस्याको विषयमा कसैको राम्रो थियो भनेदेखि एउटा हर्कको थियो, अर्को व्यवहारिक कसैको थियो भने त्यो पनि हर्ककै थियो।
त्यो अब हर्कको चाहिँ कसरी हेर्नुभयो?
अलिकता मान्छेलाई हँसाउने र कसरी सरकारी यन्त्र कसरी चल्दो रहेछ भनेर सुन्ने हो भनेदेखि त्यो हाम्रो पुनको, महावीर पुनको थियो।
महावीर पुनको,
अरूको त सुन्ने लायकै छैन, एकअर्कालाई भन्नु बाहेक अर्को चिज केही पनि छैन।
भने हिजोको संसद अधिवेशनको बैठकमा सुन्न लायक, जनतालाई छुने किसिमको कुरा भनेको हर्क र महावीरको थियो,
बस त्यो मात्रै हो। अलिकता हो यहाँ चाहिँ पोलिटिक्सको कुरा भएछ, एउटा नेताले गर्ने कुरा जस्तो भयो भन्ने कुरा चाहिँ त्यहाँ छ। फेरि अर्को हेर्नु, पहिलोपल्ट मैले प्रधानमन्त्रीले अफिसियल ड्युटीमा एउटा भेस्ट र कोट लाएर आएको देखेको आज हिजै हो। त्यसले म यङ जेनेरेसनको युवाको हो भनेर बालेन भाइले देखाउन खोजेको होला, तर त्यस्तो चाहिँ कसले गर्छ यहाँ दुनियाँमा अर्को नेता थाहा छ?
कसले?
जेलेन्स्की। जेलेन्स्कीले लुगा लगाएको देखाएको छ कि छैन?
हो,
एकपल्ट त्यस्तै लुगा लाएर ट्रम्पलाई भेट्न जाँदाखेरि बेइज्जत गरेपछि अर्कोपल्ट सुट लाएर आयो नि त।
ट्रम्पले बेइज्जत गरिदियो।
हरेक ठाउँको हरेक अवस्थाको लुगा हुन्छ, बोलाइ हुन्छ, व्यवहार हुन्छ, यो हाम्रो नेचर हो। त्यसले मलाई लाग्छ विदेशी नेताहरूले बालेनको विषयमा जेलेन्स्की जस्तै तुलना गर्ने अवस्थामा हिजो पुर्याइदिएको छ। फेरि त्यो बाहिर सदनबाट बाहिर निक्लिँदाखेरि जुन शालीनता हुनुपर्थ्यो हिँडाइमा, त्यो ठ्याक्कै अहिले भाइहरूकै जस्तो हिँड्नु, भाइको हिँडाइ र मेरो हिँडाइमा फरक छ नि, छ कि छैन?
हो।
त्यस्तो हुनुपर्ने हो। मैले देख्दाखेरि त्यही च्याठेरै बोलेका हुन्, अरूलाई हेपेरै बोलेका हुन्। त्यसरी हेप्दाखेरि ओली टिकेनन्, शेरबहादुर टिकेनन्, गिर्जाबाबु टिकेनन्, गणेश मान्जी टिकेनन् भने जनतालाई हेप्ने कोही पनि टिक्दैन।
हिजोको संसद अधिवेशनको बैठकमा यदि कसैको चर्चा थियो भने त्यो हो हर्क साम्पाङ। हर्क साम्पाङको संसदभित्र बोलेको कुराले पनि चर्चा भयो, बाहिर निस्किँदाखेरिमा गरेको हरकतले पनि चर्चा भयो। त्यसै बिचमा बालेन शाहसँगको दुश्मनी सकिएको, अब बालेन शाहसँग फेरि हर्क साम्पाङको पुनर्मिलन भएको, फेरि लभ परेको भन्ने कुराले पनि निकै चर्चा पायो। एक अर्काले नम्बर साटासाट आदान प्रदान गरेको दृश्य पनि देखियो, अङ्गमाल गरेको दृश्य पनि देखियो। राजनीतिमा कोही स्थायी शत्रु स्थायी मित्र हुँदैन भन्ने कुरालाई हर्क साम्पाङले पनि फेरि एकपटक प्रमाणित गरेर देखाइदिए। कसरी हेर्नुभयो तपाईँले हर्क साम्पाङको हिजोको बालेन शाहसँगको त्यो पुनर्मिलन प्याचअपलाई?
पहिले त भाषणबाटै सुरु गरौँ, अनि त्यो त लास्टको सिन हो नि त, सुरुको सिनबाटै सुरु गरौँ न।
हो।
हिजो रुलिङ पार्टी भनेको मतलब सत्तावाला पार्टी भनेपछि स्वतन्त्र पार्टी हो।
स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेले बोल्दाखेरि मलाई त्यो एउटा अर्डिनरी स्पिच जस्तो लाग्यो। त्यसमा न तिखरपन थियो, न त्यसमा गुदी थियो। जुन एउटा जेनरल बोल्छन्, जेनरल एउटा कानमा राम्रोसँग सुन्ने नै त्यो हुन्छ, त्यसमा मेन टपिक नै उठाउन सकेका थिएन, जुन हो अहिलेको यो खाडी युद्ध र खाडी युद्धले उत्पन्न गरेको समस्या।
आमसभामा
अहिले हामी कहाँमा मैले थाहा पाउन्जेलसम्म अरू चिज त के भएको छ थाहा छैन, तर फलफुलको दाम यो 15 दिनमा डबल भएको छ। भनेपछि भोलि त्यो चिज कसैले किन्दैन, किन्न सकेन भनेदेखि त उमार्नेको पनि त बिकेन नि त। त्यसको चेन रियाक्सन हुन्छ क्या। हामीले किन्दैनौँ त्यस कारणले केही भएको छैन भन्ने हो भने जसले उमारेको छ, जस्तो केराकै कुरा लिउँ न, हामीले केरा खाइँदैनौँ भने त्यो केरा खेती गर्ने मान्छेले के खान्छ? त्यसले त भात खान पाएन। यस्ता चिजहरू भएको हुनाले दुनियाँले बहस गरेको, दुनियाँलाई असर पारेको चिज रविले किन उठाएन? के उसको दिमागमा गएन कि यो रुलिङ पार्टीलाई वरिपरि के भइराखेको छ थाहा छैन? भोलिदेखि जब बजेट बनाउनुपर्छ, अलिक दिन खप्न नसकेपछि भोको पेट त सडकमा आउँछ नि। त्यो चाहिँ मैले गैर जिम्मेवारी देखेँ मैले एउटा। अर्को, यो जुन आन्दोलनबाट यिनीहरू आएको सरकार आफै भन्छन्, यो जेनजी आन्दोलनबाट आएको सरकार भन्छन्, जेनजी आन्दोलनको स्पिरिट हामी मार्दैनौँ भन्छ। के हो जेनजी आन्दोलनको स्पिरिट? मैले बुझेको छैन। 27-28 वर्षसम्मका भाइ बहिनीहरू, छोराछोरी, मेरा त नाति सरका हुन् नि त, उनीहरूको राष्ट्रप्रतिको के हो चाहिँ सोचाइ? उनीहरूको त आफ्नो भविष्य र वर्तमान र भविष्य पो उनीहरूले सिक्योर गर्न खोजेको। उनीहरूलाई यो खाडी युद्धको असर अहिले परेको छैन। किन परेको छैन भने सबै चिज त बाबुआमाले, गार्जेनले नै बोकिदिएको छ नि त। महँगाई छ भने पनि उनीहरूलाई मतलब छैन, उनीहरूलाई त पढ्न र आफ्नो व्यवसायलाई अगाडि बढाउन पाए पुगिगएको छ, त्यो मात्रै खोजेको छ। के यो सरकारको काम त्यही 28 वर्षका भाइ बहिनीको लागि मात्रै हो? कृषकको लागि होइन, श्रमिकको लागि होइन, अरू जो चाहिँ टिचर्सहरू छन्, कर्मचारीहरू छन्, पुलिसको आइजी धुरु धुरु रुयो अरे एउटा ड्रेसको कारणले, त्यो त जेनजी होइन होला नि त आइजी त। त्यो यस्तो केटाकेटी कुरा गरेर हामीलाई अल्माउनु हुँदैन। त्यो जेनजीको कुरा पनि त्यहाँ उठाउनु पर्थ्यो। 24 गतेको कुरा उठाएन र त्यसको छानबिन भएन भने यो सरकार टिक्दैन, म भन्दैछु नि। वस्तुस्थिति स्पष्ट पारेर त्यसअनुसार राष्ट्रलाई र जनतालाई अगाडि बढाउन यो सरकार आएको हो नि। हामी त के चाहन्छौँ भने भोलि पेट्रोल पाएन भने एक ठाउँबाट अर्को ठाउँ कसरी जान्छ नेपाली देशभित्र? खाना पाएन, किन्न सकेन भने त्यसको लागि यो सरकारसँग के छ? मैले बारम्बार भन्ने गरेको छु, त्यो अहिले भारतले खाद्य भनेको मल र पेट्रोकेमिकल्सहरूमा उसले भन्सार फ्री गरिदियो। किसानलाई कमसेकम मल त पाउने भयो, सस्तो हुने भयो नि त, महँगो हुनु भएन त। करोडौँ किसानलाई उसले एकैचोटि एउटा निर्णयले करोडौँ किसानलाई उसले सम्बोधन गर्यो। हाम्रो किसानलाई खै के हामीले चाहिँ यही अस्तिको चुनावको नतिजाले को ताप मात्रै तापेर बस्ने? त्यो ताप त सिद्धिन्छ नि, अब त सिद्धिसक्यो, अब त त्यो ज्वाला मरिसक्यो, त्यसको त्यो भुङ्ग्रो मात्रै बाँकी छ, त्यसमा त आगो त छैन, तातो मात्रै छ। अनि यस्तो केटाकेटी कुरा गर्नु हुँदैन थियो। हिजोको त्यो कार्यक्रम दुनियाँले हेरेको छ, यहाँ यिनीहरू सोचेको छ, हामीले मात्रै सुनेको होइन। यो सरकार र यो नेतृत्वको क्यापेसिटी के रहेछ, औकात के रहेछ, सोचाइ के रहेछ, त्यो चाइनाले बुझिसक्यो हिजो, भारतले बुझिसक्यो, अमेरिकाले बुझिसक्यो।
भारतले बुझियो। तर रवि लामिछानेले त्यहाँ संसदमा दलितसँग हात जोडेर माफी मागेको विषयको चाहिँ चर्चा छ नि अहिले।
माफी मागेर होइन, कसले भन्यो?
भारतमा पनि त्यो कुरा उठिसक्यो।
मैले सदनमा सुनेको छैन। यहाँ तपाईँको च्यानलमा भन्दैमा हुन्छ। म त भारतको सदनमा हुने कार्यक्रम म त प्राय गरी सबै सुन्छु नि, मैले कतै सुनेको छैन। यहाँको रियाक्सन केही पनि छैन। उनीहरूलाई त आफ्नै समस्या समाधान गर्न र 5वटा उनीहरूको प्रदेशमा चुनाव छ त्यतैपट्टि लागिराखेको छ। कसलो यो छ? उनीहरूको त एउटा डेस्क हुन्छ जसले नेपाल हेर्छ परराष्ट्र मन्त्रालयमा, त्यसले रिपोर्टिङ गर्छ कसलाई? गृहमन्त्रीलाई गर्छ, परराष्ट्र मन्त्रीलाई गर्छ, प्रधानमन्त्रीलाई गर्छ। अनि यो छ यस्तो रहेछ भन्छ। उनीहरूलाई यो टिभी र यो के अरे युट्युब हेर्न फुर्सद छ मोदीलाई? उसलाई त सास फेर्ने फुर्सद छैन। त यो जुन आउँदैछ, हामीलाई आइसकेको छ भनौँ न, मैले भनिसकेँ नि 15 दिनमा 130 रुपियाँ दर्जनको चाहिँ केरा हिजो 250 रुपियाँ दर्जन आएको छ मेरो घरमा। 150 रुपियाँ किलो सुन्तला 350 रुपियाँमा ल्याए। हेर्नुहोस्, अब मैले नै खान नसक्ने भयो नि त। त्यस्तै भोलि चामलमा बढ्छ। फेरि मजाको कुरा के छ भने आउने सबै भारतबाट हो, त्यहाँ चाहिँ बढेको छैन। हाम्रो चाहिँ किन बढ्यो भनेपछि यहाँ बिचौलियाले र यो स्मगलरहरूको यो काम हो भन्ने कुरा त स्पष्ट छ नि। अहिले एउटा भट्टलाई समातेको छ, ठिक छ, त्यसले के अरे आर्म्सहरूमा होइन, हतियारमा गर्यो होला, केमा गर्यो होला, त्यो गरिबको त्यो रासनमा त गरेको छैन नि त्यसले। त्यसको चाहिँ कसले हेरिदिने? आखिर त्यो गरिबको भोट नभइकन त यी भाइहरू त यहाँ आएका छैन। त्यस कारणले यो लापरवाही हो कि जानी जानी हात हाल्न नखोजेको। तपाईँहरू हात हाल्नु भएन भने तपाईँहरूलाई त्यो हात नै हाल्न दिँदैन। पछि समय यस्तो आउँछ कि त्यो तपाईँले छुयो कि तपाईँलाई डराउँछ। अहिलेदेखि नै फेस गर्नुपर्छ। कुनै रोग लाग्यो भने सुरुदेखि त्यसको चाहिँ दबाई गऱ्यो भने अनि पो निको हुने चान्सेस हुन्छ। त लास्ट स्टेजमा तपाईँले गरेपछि के हुन्छ? हामीसँग पैसा छैन, आम्दानी छैन। अहिले हाम्रो इम्पोर्ट आयात, हामी सबै आयात गर्छौँ, त्यो बढेको छ। हामीसँग आयात गर्ने पैसा हुँदैन, भन्सार आउँदैन, राजस्व आउँदैन, अनि यो देश कसरी चल्छ? ठिक छ, रवि भाइले त्यहाँ भाषण गर्नुभयो, भाषणले त सबै चिज पुग्यो, तर व्यवहारले पुग्छ? 3.5 वर्ष त उनी पनि पहिलेको सदनमा म दुई दुईपल्ट उप प्रधानमन्त्री र गृहमन्त्री भएर बसेको हो नि। त्यो अहिलेको परिस्थिति र अहिलेको जुन किसिमको चाहिँ बहुमत आएको छ त्यो अनुसारको स्पिच भएन। पुराने नेताहरूको जस्तो
त्यो अब हर्कको चाहिँ कसरी हेर्नुभयो?
त्यहाँ कसैको राम्रो थियो भनेदेखि पोलिटिकल र देशको समस्याको विषयमा कसैको राम्रो थियो भनेदेखि एउटा हर्कको थियो।
अर्को व्यवहारिक कसैको थियो भने त्यो पनि हर्ककै थियो। अलिकता मान्छेलाई हँसाउने र कसरी सरकारी यन्त्र कसरी चल्दो रहेछ भनेर सुन्ने हो भनेदेखि त्यो हाम्रो पुनको, महावीर पुनको थियो।
महावीर पुनको,
अरूको त सुन्ने लायकै छैन, एकअर्कालाई भन्नु बाहेक अर्को चिज के पनि छैन।
भने हिजोको संसद अधिवेशनको बैठकमा सुन्न लायक, जनतालाई छुने किसिमको कुरा भनेको हर्क र महावीरको थियो।
बस त्यो मात्रै हो। अलिकता हो यहाँ चाहिँ पोलिटिक्सको कुरा भएछ, एउटा नेताले गर्ने कुरा जस्तो भयो भन्ने कुरा चाहिँ त्यहाँ छ। फेरि अर्को हेर्नु, पहिलोपल्ट मैले प्रधानमन्त्रीले चाहिँ अफिसियल ड्युटीमा एउटा भेस्ट र कोट लाएर आएको देखेको आज हिजै हो। त्यसले म यङ जेनेरेसनको युवाको हो भनेर बालेन भाइले देखाउन खोजेको होला, तर त्यस्तो चाहिँ कसले गर्छ यहाँ दुनियाँमा अर्को नेता थाहा छ?
कसले?
जेलेन्स्की। जेलेन्स्कीले लुगा लगाएको देखाएको छ कि छैन?
हो,
एकपल्ट त्यस्तै लुगा लाएर ट्रम्पलाई भेट्न जाँदाखेरि बेइज्जत गरेपछि अर्कोपल्ट सुट लाएर आयो नि त।
ट्रम्पले बेइज्जत गरिदियो।
हरेक ठाउँको हरेक अवस्थाको लुगा हुन्छ, बोलाइ हुन्छ, व्यवहार हुन्छ। तपाईँले बच्चासँग, आफ्नो बच्चासँग खेल्दाखेरि, आफ्नो छोराछोरीसँग खेल्दाखेरिको मुड तपाईँको अर्कै हुन्छ, व्यवहार अर्कै हुन्छ। तपाईँका भाइहरूसँग व्यवहार गर्दाखेरिको बोली बेग्लै हुन्छ, श्रीमतीसँगको बोली बेग्लै हुन्छ, बाहिरको मान्छेसँग बोली बेग्लै हुन्छ, आफ्नो समकक्षीसँग कुरा गर्दाखेरिको व्यवहार बेग्लै हुन्छ। नभएदेखि त किन मुड दिन्छ मान्छेले? त्यसो भए त पिर पनि लाग्नु नपर्ने, रुनु पनि नपर्ने, हाँस्नु पनि नपर्ने हुन्थ्यो होला नि त। यो हाम्रो नेचर हो। त्यसले मलाई लाग्छ विदेशी नेताहरूले बालेनको विषयमा जेलेन्स्की जस्तै तुलना गर्ने अवस्थामा हिजो पुर्याइदिएको छ। फेरि त्यो बाहिर सदनबाट बाहिर निक्लिँदाखेरि जुन शालीनता हुनुपर्थ्यो हिँडाइमा, त्यो ठ्याक्कै अहिले भाइहरूकै जस्तो हिँड्नु, भाइको हिँडाइ र मेरो हिँडाइमा फरक छ नि, छ कि छैन? त्यस्तो हुनुपर्ने हो। खैर जे होस्, अब सुरुको दिन हो, बिस्तारै बिस्तारै सिक्दै जानु।
जे होस्, हर्क साम्पाङ र बालेन शाहको त्यो बाहिर निक्लिने बेलाको जुन एउटा दृश्य, भलाकुसारी, संवाद, अङ्गालो मारामार, नम्बर साटासाट, यसले सबैको ध्यान खिच्यो के?
यसले के देखाउँछ भनेदेखि भोलि सही कुरामा हर्कले विरोध गर्दैन अरू जस्तो, जस्तो एमाले कङ्ग्रेस जस्तो उनीहरूले हर्कले गर्दैन। यो राम्रो स्टेप हो। उनले यो सदनमा आउनुभन्दा पहिले तपाईँहरू नै रिसाउनुहुन्थ्यो, हर्कले के गरेको भनेर तपाईँ नै जिस्काउनुहुन्थ्यो।
हो,
मैले होइन, आउन दिनुहोस्, बेला आउँछ भनेको। हिजो अलिकता म्याच्योरिटी देखाएको छ।
सबैले तारिफ गरेको छ। अहिले हर्क साम्पाङलाई जति अगाडि आलोचना गर्थे त्यो सबै अहिले तारिफमा परिणत भएको छ। हिजो भित्र राखेको कुराले पनि सबैको तारिफ बटुलेका छन् हर्क साम्पाङले। जुन बाहिर देख्दा जति क्षुद्रता देखिन्थ्यो, त्यो संसदमा बोल्ने बेलामा एकदमै शालीनता देखियो, त्यस कारणले उहाँको चर्चा त्यत्तिकै छ। झनै बालेन शाहसँग घमण्डी छ हर्क साम्पाङ भन्ने मान्छे, कोहीसँग बोल्न खोज्दैनन्। बालेन शाह प्रधानमन्त्री यस्तो नाथे को हो र भन्छ, हर्क साम्पाङ त बोल्दैन होला भन्थे, तर हिजो त अँगालो हालाहाल, नम्बर साटासाट, जिस्किएर हाँसेर गरे। अब पुरानो दोस्ती हो बालेनको र हर्कको, फेरि नयाँ अब दोस्ती बन्दैछ कि क्या हो भन्ने जस्तो स्थिति पनि बन्यो। यही हिसाबले हेर्दाखेरिमा हर्क साम्पाङले एउटा सिस्टम खोजेको रहेछ, जुन केही समय अगाडि कसैले बोलाएको कोठे बैठकमा हामी जाँदैनौँ भनेर इग्नोर हानेका थिए बालेन शाहलाई, नमस्ते पनि मैले कहाँ गर्ने हो, बालेनले गर्ने हो भनेर घमण्डीपन देखाउनु भएको थियो। हिजो त्यो सबै कुरा चकनाचुर भयो, फेरि मिल्यो।
यस्तो हुन्छ क्या, पहिले ब्रिटिस गोर्खामा जानुभन्दा पहिले यी राई लिम्बूहरू सबै यिनीहरू नै जान्थे प्राय गरिकन, होइन? ब्रिटिसहरूले पनि यिनीहरूलाई नै मन पराउँथे। तिनीहरू जानु र एक पुस्ता दुई पुस्ता, दुई ब्याच, चार ब्याच, 10 वर्ष 15 वर्षपछि सुरु सुरुमा के अरे उसका ब्रिटिस गोर्खाका सिपाहीका छोराछोरी या धरानमा आउँदाखेरि तिनीहरूका छोराछोरी अलिक जङ्गली हुन्थे, हामीलाई डर लाग्थ्यो सडकमा हिँड्न। उनीहरू मनपरी गर्थे, रक्सी खाएर हा हो गर्ने। त्यहाँ बेलुका भएपछि लाउरेहरूको छोराछोरी हिँड्दाखेरि दोकानहरू बन्द हुन्थे धरानमा। तर 10 वर्षपछि तिनीहरूले नै कसरी बस्नुपर्छ, कसरी सफा बस्नुपर्छ, घरमा कसरी गार्डन राख्नुपर्छ भनेर सिकाउने पनि तिनीहरू नै भए। त्यो राई लिम्बू भनेको जात यस्तो हो, तपाईँसँग नमिलुन्जेलसम्म उनीहरू टाढै बस्छन्, मिलिसकेपछि उनीहरू जस्तो डिसिप्लिन अर्को हुँदैन। त्यो मैले बुझेर नै भाइहरूलाई भनेको थिएँ, हर्कलाई पर्खिनु है, बिस्तारी बिस्तारी हर्क सबैभन्दा सभ्य र डिसिप्लिन हुन्छ भनेको थिएँ। अब सुरुवात चाहिँ हिजोबाट भाइहरूले देख्नुभयो, त्यसको फिलिङ अनुभव चाहिँ मलाई लाग्छ हर्कलाई हिजोदेखि थाहा भयो होला, बेलुका घर गएर सुत्दाखेरि। त्यो चाहिँ राम्रो हो। अब
होइन, बेलुका उहाँ गइसकेपछि, घर गइसकेपछि उहाँले जनताले चाहेको भन्दा हामी दायाँ बायाँ जाँदैनौँ, जनताले जे चाहेछ हामी त्यही गर्छौँ भन्ने तरिकाले अहिले हर्क साम्पाङले चाहिँ बालेन शाहको कामको विरोध नगरिदियोस् भनेको अनावश्यक विरोध नगरिदियोस्, बालेन शाहलाई त्यो व्यक्तिगत रूपमा खेदो नखनोस् भन्ने जनताको चाहना छ। त्यस कारणले हामी मिल्नलाई त्यो पछि हट्दैनौँ, त्यो हाम्रो व्यक्तिगत चाहना भन्दा जनताको चाहना ठुलो हो भन्ने खालको अभिव्यक्ति दिनुभयो उहाँले।
बिस्तारै बिस्तारै अझ त्यसमा चाहिँ निखार आउँछ, होइन, अझ स्पष्ट हुन्छ र बिस्तारै बिस्तारै उनी राजनेता हुन्छन् होला। मैले सुरुमा पनि भाइहरूलाई भनेको थिएँ, हर्कलाई सुनाइदिनु पनि भनेको थिएँ। अब मेरा भिडियोहरू उनका फलोवर्सहरूले हेर्छन् पनि, होइन।
जे होस्, बालेन शाहलाई पनि हर्क साम्पाङसँग बोल्न नपाएको, हर्क साम्पाङ रिसाएको खासै चित्त बुझाएर होइन, उहाँलाई कता कता केही गरिरहेको रहेछ जस्तो देखियो। किनभने संसदबाट निक्लिने बित्तिकै हर्क साम्पाङ अगाडि थियो, पछाडिबाट बालेन शाहले काँधमा हात राखेर, बालेन हर्कको हातमा के अरे काँधमा बालेनले हात राखेर अनि बोलचाल भयो। त्यसपछि हर्कको मोबाइल बालेनले लिएर उहाँले आफ्नो नम्बर त्यहाँ सेभ गरिदिनु भयो। हर्कको फोनमा बालेनले आफ्नो नम्बर सेभ गरिदिनु भयो, पछि कुरा गर्नुपर्छ भन्ने तरिकाले अनि नम्बर दिएर बालेन शाह लुइकालुइ हिँड्नुभयो। त्यहाँ अरू कुनै त्यत्रो 275 जना सांसदमध्ये कुनैसँग बालेन शाहले बोलेनन्, भेटेनन्, अनुहारमा पनि हेरेनन्, तर हर्क साम्पाङलाई त्यति महत्त्व दिए बालेन शाहले पनि। त्यो हिसाबले हेर्दाखेरि केही न केही त छ हर्क साम्पाङमा, होइन?
यसबाट सिक्नुपर्ने रविले हो, अरू कसैले सिक्नु पर्दैन। किनभने उनीको पार्टीको प्रधानमन्त्री छन् र साँच्चै भनौँ भनेदेखि हिजो त्यहाँ विपक्षी दलको नेता कोही थियो भने हर्क मात्रै थियो। किनभनेदेखि कङ्ग्रेसले आफ्नो नेताहरूलाई बचाउनको लागि लम्पसार परिसक्यो हिजोको भाषणबाटै, स्वतन्त्र पार्टीको अगाडि लम्पसार परिसक्यो। प्रचण्ड ऊ त चाकरी नै गर्न थालिसक्यो, होइन। भनेपछि यतापट्टि उग्र विरोध गर्ने चाहिँ एमाले छ, होइन। अब जहाँसम्म राप्रपा छ, राप्रपा चाहिँ राज संस्था ल्याइदियो भने जे पनि गर्न तयार, देशको लागि गर्दाखेरि साथ दिन तयार छैन, तर राज संस्था ल्याइदियो भने चाहिँ गर्न तयार छ। त्यस्तो पनि पार्टी हुन्छ कहीँ। राज संस्था त आवश्यकता भएपछि त आफै आइहाल्छ
भनेपछि बालेन शाहले यो कुरा बुझे कि एउटा मात्रै प्रतिपक्ष, निष्कलङ्क प्रतिपक्ष भनेको हर्क साम्पाङ हो।
त्यो नै हो।
हर्क साम्पाङसँग एउटा दोस्ती पार्टनरसिप मिलाएर अघि बढ्यो भने हामीलाई काम गर्न सजिलो हुन्छ भन्ने कुरो बुझे बालेनले।
दोस्ती मात्रै होइन, उनीहरूको सोचाइमा हर्क र बालेनको सोचाइ मिल्यो भने देश अगाडि बढ्छ। यो चाहिँ रविले बुझ्नु। रविको हिजोको भाषणमा अर्को पनि चिज थियो त्यहाँ।
त्यहाँ जस्तो उनी च्याठेर बोल्थे पहिले, हो कि होइन?
हो
भाषण गर्दाखेरि त भाइहरूले सुनेकै छ नि त, पहिलेको सदनमा पनि सुनेकै छ कि सबै चिज त्यही थियो, खालि आवाज कम थियो।
हो,
सबै चिज त्यही थियो, आवाज कम थियो। मैले देख्दाखेरि त्यही च्याठेरै बोलेका हुन्, अरूलाई हेपेरै बोलेका हुन्। त्यसरी हेप्दाखेरि ओली टिकेनन्, शेरबहादुर टिकेनन्, गिरिजाबाबु टिकेनन्, गणेश मान्जी टिकेनन् भने जनतालाई हेप्ने कोही पनि टिक्दैन। त्यो उनको तपाईँहरूले महसुस गर्नुभएको छैन अघि। त्यो च्याठिएको त्यो शैली चाहिँ त्यही हो,
आवाज अलि लो भोल्युम।
आवाज कम हो, त्यति मात्रै।
त्यसो भए अब के हर्क र बालेन अब त्यो खालको व्यक्तिगत टिका टिप्पणीमा उत्रिँदैन भन्न बुझ्न सकिन्छ हामी?
त्यो उत्रिँदैन। मेरो विचारमा बालेनले पनि जनताको चाहनाभन्दा बाहिर गएर काम गर्दैनन्। 24 गतेको काण्डमा
अब यसो मान्छेले मजाको रूपमा त लपसप भने पनि भित्री कारण त केही होला नि, राजनीतिक कारण।
होइन, भित्री कारण के हुन्छ भने चाहना मिल्नुपर्छ, आफ्नो मनको कुरा मिल्नुपर्छ। कोही केटीसँग जतिसुकै राम्रो भयो भने मन मिलेन भने त केही दिन बस्छ, त्यसपछि त छोडेर जान्छ नि त, जान्छ कि जाँदैन? तर मन मिल्यो भने नराम्रो केटी हो भने जिन्दगीभर छोड्दैन नि त। त्यस्तै अब देशको लागि दुइटैको प्योर मन छ भने मिल्न टाइम लाग्दैन नि।
देशको लागि चाहिने व्यक्ति हो भन्ने कुरो बालेनले बुझे, हर्क साम्पाङ व्यक्ति चाहिने व्यक्ति हो भनेर।
बुझिसकेको छ। मैले त्यसै चुनावमा भोट मागेको एउटा हर्क बाहेक कसैलाई मागेको देखेको छ? भाइहरूकै च्यानलबाट त म माग्छु त, हो कि होइन?
हो,
त्यो चिज बुझेरै नै गरेको। फेरि त्यसको मतलब हर्क नै सर्वे सर्वा होइन,
हर्क पनि आवश्यक छ।
उसले पनि सिक्नुपर्छ, उसले पनि सिक्नुपर्छ। अघि अब दुई तिनवटा चिज जनताको आँखामा नबिजाउने तरिकाले गर्नुपर्छ। जस्तो हिजो जुन उनको पहिरन थियो, लुगा थियो, त्यसले जनताको मनमा मात्रै होइन, भारतीय नेताहरू, विदेशी नेताहरूकोमा पनि यो र जेलेन्स्कीमा फरक छैन भन्ने। त्यस अब मान्छेको कस्तो हुन्छ भने हिँडाइ, बोलाइ, हात हल्लाइ, बडी ल्याङ्ग्वेज भन्छ नि त, त्यसले उसको भित्री क्यारेक्टर थाहा हुन्छ। मान्छेको लेखाइबाट पनि क्यारेक्टर थाहा हुन्छ। त यो चिजमा बडा ध्यान दिनुपर्छ, किनभने उनी अहिले पहिले त ऱ्यापर थिए, एउटा इन्जिनियर थिए, त्यसपछि गएर यिनी काठमाडौँ महानगरपालिकाको मेयर भए, अलिकता वेट भयो उनको पर्सनालिटीमा, अहिले त प्रधानमन्त्री छन्। अब उनले कुरा गर्दाखेरि भोलि सीसँग कुरा गर्न जाँदा एकछिनलाई भनौँ, कुरा गर्दाखेरि उही जेलेन्स्कीको जस्तै गएर व्हाइट हाउसमा पस्यो भनेदेखि त त्यो त ठिक भएन नि। जब देशको लिडर जान्छ, राष्ट्रिय नेता जब अर्को ठाउँमा जान्छ, त्यसले 3 करोडको पहिचान बोकेर गएको हुन्छ। 3 करोडको पहिचान। त्यो पहिचान के केमा देखिनुपर्छ? उसको लुगामा देखिनुपर्छ, उसको व्यवहारमा देखिनुपर्छ, उसको चाहिँ बोलीमा देखिनुपर्छ, उसको उठाइ बसाइमा देखिनुपर्छ, अनि मात्रै नेता हुन्छ। त्यो स्टेज आउन बाँकी रहेछ भन्ने हिजो चाहिँ देखियो।
अब तपाईँले हिजो त्यो संसद भवनभित्र सुदन गुरुङको शैलीलाई कसरी हेर्नुभयो? अगाडि रामबहादुर थापा बादल बोल्दै गर्दाखेरिमा जब टिओबीको कुरा उठाए तब सुदन गुरुङ झसक्क झस्केर हात यसो गरेर त्यो रिसाको शैली देखाउनु भयो। त्योलाई चाहिँ धेरैले आलोचना गरेका छन्, सुदन गुरुङको अस्वाभाविक शैली भनिरहेका छन्, त्यसलाई चाहिँ कसरी हेर्नुभयो तपाईँले?
अब उनले पनि सिक्लान्, भर्खर भर्खर आएका छन्, ठिटा छन् होइन, तर आफ्नो इमोसन त्यसरी देखाउनु हुँदैन। अब त्यो मैले त देखिनँ होइन, किनभने मैले त्यो मिस गरेँ है। म त अनुहार मेरो के अरे आँखा ऊ बादलपट्टि नै थियो। ऊ बोल्दाखेरि उसको एक्सप्रेसनमा कतिको कन्भिक्सन छ भनेर म अध्ययन गर्न खोज्छु। र त्यो अगर गरेको हो भने
बोल्दै गर्दाखेरि गरे यसो गरेका छन् उहाँले, यसको उहाँको फेस रियाक्सन, हातको रियाक्सन।
होइन, त्यो अगर त्यो हो भनेदेखि त्यो उनको भित्रको फिलिङ हुन्छ क्या। बडी ल्याङ्ग्वेजले भित्रको फिलिङ देखाउँछ, त्यो त बडी ल्याङ्ग्वेज हो नि त, हो कि होइन?
हो।
त्यसको मतलब 24 गतेको चाहिँ अनुसन्धान झन् जरुरी छ। बिना 24 गतेको अनुसन्धान यो नयाँ परिवर्तन र यो 2/3 बहुमत कमजोर पर्छ। बरु त्यसमा कुनै रूपको कसैको इन्भल्भमेन्ट छ भने त्यो जनताको अगाडि क्लियर गर्नु, जनता माफ गर्न तयार छ। किन माफ गर्न तयार छ भने अर्को अहिले विकल्प छैन।
त्यही त सुदन हिजोको त्यो बादलको त्यहाँको अभिव्यक्ति त्यसरी बोलेपछि अब सुदन गुरुङको टार्गेटमा बादल परे, अब कुन दिन बादललाई सुदन गुरुङले उठाउँछ थाहा हुँदैन भन्ने कुरा आइरहेछ अहिले।
त्यो त्यति सजिलो छैन। त्यो जुन छ कि गृहमन्त्री हुँदैमा उठाउने हो भने उनलाई पनि उठाइदेला नि, उनलाई त्यो सदनले नै उठाइदेला नि, होइन? त्यस्तो केटाकेटी कुरा गर्नु हुँदैन।
तर बादललाई त अब ओह्रालो लागेको बाछोलाई मृगले पनि खेद्छ भन्ने स्थिति बन्यो नि त। अब त्यहाँ गएर एउटा पार्टीको प्रतिनिधित्व गर्दै, एमालेको प्रतिनिधित्व गर्दै त्यहाँ कुरा राखे। अब विदेशीले बनाइदिएको, टिओबीले बनाइदिएको के हो यसको उद्देश्य भनेर प्रश्न पनि गरे बादलले। र साथै रासोपाले यो चमत्कारी जित्नुको कारण कता सेनादेखि विदेशी सबै शक्तिको हात छ कि भन्ने खालको प्रश्न पनि गरे। त्यो प्रश्न गरेपछि अहिले बादलको सत्तापक्षले मात्रै नभई आफ्नै पार्टीले पनि विरोध गरेका छ। विष्णु पौडेल, योगेश भट्टराईदेखि पार्टीका शीर्ष शीर्ष नेताहरूले यो हाम्रो पार्टीको आधिकारिक धारणा होइन, यो कुरा सच्याउनुपर्छ, बादलले माफी माग्नुपर्छ, कुरा फिर्ता लिनुपर्छ। आज सचिवालय बैठक पनि बस्दैछ, त्यो बैठकमा छलफल हुन्छ यो विषय भन्ने कुराले अहिले बादलको त आफ्नै पार्टीभित्र घोर आलोचना भएको छ। यो चाहिँ कस्तो हो?
यो चाहिँ यिनीहरूको आफ्नो कमजोरी लुकाउन खोजेको हो विष्णु पौडेलहरूले। किनभनेदेखि भोलि जुन जुन केस खुल्छन्, जुन जुन केसमा कारवाही हुन्छ, ती केसमध्येमा विष्णु पौडेलहरू, योगेश भट्टराईहरू पस्ने थुप्रै केस छन् अघि बच्नको लागि गरेको।
त्यसबाट बच्नको लागि
तर मलाई कसैले सोध्छ भने त्यो बादलले बोल्नुपर्ने कुरा बोलेको हो, त्यहाँ बोल्नु परेको कुरा बोल्नु पर्यो, त्यहाँ बोल्यो हो।
बोल्नु परेको कुरा हो।
किन किन
त्यो शङ्का गर्न जरुरी थियो। चमत्कारी सेनाको हात छ चुनाव जित्न भन्दा जनताको जनमतलाई त्यसरी एक किसिमले उ गर्न पाइन्छ?
म भन्दैछु त नि, हामी यो रिजल्ट आउनुभन्दा पहिलेसम्म, अहिलेको चुनावको रिजल्ट आउनुभन्दा पहिलेसम्म हामी पनि त्यही भन्थ्यौँ। म अझ पनि अमेरिकनहरूको हात छ भन्नेमा म पनि अझ पनि विश्वस्त छु अघि। तर के भन्छ भने परिस्थिति चेन्ज हो। आज ट्रम्पले त्यो स्ट्रेट अफ हर्मोजलाई जसले त्यहाँ तेल लाने हो उसैले त्यसलाई रक्षा गर्नु, डिफेन्ड गर्नु भनेर हिजो भाषण गर्यो। भनेपछि त छोडिदियो नि त अमेरिकाले। अब जस जसले अमेरिकन सपोर्ट लिएको छ नेपालभित्र शासनमा आउन या पावरको लागि राजनीति गर्न गरेको छ, तिनीहरूले अमेरिकनलाई छोड्नु भन्ने एउटा सङ्केत हो यो। किनभने उसले त म सुरुदेखि मैले भन्ने गरेको थिएँ, भाइहरूलाई नै थाहा छ कि अमेरिकाले आफ्नो दुनो सोझिसकेपछि छोडिदिन्छ भनेको थिएँ। आज अहिले हिजोको भाषणले ट्रम्पले के गर्छ भन्ने कुरा कसैलाई थाहा छैन, अमेरिकाको उसैका आफ्ना मान्छेलाई थाहा छैन। आज मात्रै ट्रम्पले चाहिँ आफ्नो प्रधान सेनापतिलाई रिटायरमेन्ट गर्न लगायो जबरजस्ती, नभए खोजिदिन्छु भने। नयाँ प्रधान सेनापतिलाई ल्यायो। भनेको मतलब ऊ त्यो लडाइँबाट सन्तुष्ट रहन्छ भन्ने कुरा देखियो नि। किनभने अमेरिकन जनता हिजोको ट्रम्पको जुन राष्ट्रको नाममा उसले जुन सन्देश दिए त्यसबाट 70% अमेरिकनहरू रिसाएका छन्। अनि त्यो रिस उसले कसलाई पोख्यो? त्यसले पोख्यो आफ्नो प्रधान सेनापतिलाई, हो कि होइन? त उसले यहाँ त्यही गर्छ, जसले जहाँ पुग्यो जसरी पुग्यो त्यसमा मलाई मतलब छैन, पुगिसकेपछि त्यहाँ चाहिँ नेपाल विरोधी काम नगर, नेपालीको लागि काम गर भनेर त म सुरुदेखि नै भनेको छु। अहिले पनि म रविलाई के भन्छु भने त्यो जुन आफूभित्र रहेको रिस त्यो चाहिँ मार पहिले, अनि मात्रै नेता हो। रिस बोकेको मान्छे कहिले पनि राष्ट्र नेता हुन सक्दैन, राजनेता हुन सक्दैन, त्यसले देशलाई अगाडि लान सक्दैन। त्यो हिजोको भाषणमा त्यसको झलक थियो, तपाईँहरूले बुझ्नु भएन, किनभने त्यो मधुरो टोनमा गाएपछि त तपाईँलाई त राम्रो लाग्यो, तर त्यसभित्रको अर्थ तपाईँले नबुझ्दाखेरि कस्तो हुन्छ भने, म पहिलोपल्ट कलकत्तामा गएँ 1960मा, आजभन्दा 66 वर्ष पहिले म कलेज पढ्न गएको थिएँ कलकत्ता है। अनि मलाई गाना सिकायो बङ्गाली है साथीहरूले, बङ्गाली साथीहरूले। अनि म त्यही गाना गाउँदा हिँड्थेँ करिडोरमा, हस्टेलको करिडोर, कलेजको करिडोरमा, त्यो रहेछ छाडा गाना। त्यस्तै हो हिजोको रविको जुन स्पिच थियो त्यो, त्यसमा त्यो तुस, त्यो रिस, अरूसँगको लिने बदला त्यो हटेको थिएन। उही मैले छाडा गाना गाएको जस्तो, गानाको स्वर सबै राम्रो थियो, तर मैले अर्थ बुझ्दिनँ थिएँ, मैले छाडा गाना गाइदिएँ। त्यो रविले बुझेन कसैले भन्ने हो भने मैले चाहिँ बुझेको छु, अरूको चाहिँ म भन्न सक्दिनँ।
सर, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा अब खेल सुरु भएको छ, अब हेर्दै जाउँ। सबैभन्दा राम्रो कुरा चाहिँ के भएको छ भने बालेन र हर्क मिलेका छन्, भाइले भनेको अनुसार मैले त्यो देखिनँ है, त त्यो हो भनेदेखि एउटा राम्रो सुरुवात भएको छ। त्यसले स्वतन्त्र पार्टीहरूले पनि के बुझ्नु भने बालेन र हर्क आफ्नो सुरमा उनीहरू नाच्छन्, तपाईँहरूको सुरमा नाच्दैनन्। यी पुराना स्वतन्त्र पार्टीलाई भनेको र अरू जो पुराना पार्टीहरूलाई पनि के भनेको भनेदेखि उनीहरूको सुरमा तपाईँहरू नाच्नुभयो भने तपाईँहरूको पनि कल्याण छ, होइन आफ्नो सुरमा नचाउन खोज्नु भने तपाईँहरूलाई अप्ठ्यारो हुन्छ। र हाम्रो चाहिँ यो अभियान हो सम्झाइदिने, कसैलाई राम्रो लागोस् नलागोस् त्योसँगको मतलब छैन, तर जनताले चाहिँ बुझ्नु पर्यो, जनताको चित्त बुझ्नु पर्यो। यो अभियानलाई सपोर्ट गर्नको लागि हामीहरूले एउटा QR code राखेको छ, त्यसमा सधैँ झैँ आज पनि हाम्रो राजेश गुप्ता भाइ र हरि कुमारी श्रेष्ठले गर्नुभएको छ, अरूहरूले पनि सहयोग गर्नुहुन्छ भन्ने विश्वास छ। धन्यवाद।
हस्, धन्यवाद।